र यो पुल विगत चाहिँ 2000 यो प्रदेश भौतिक मन्त्रालय मातहत पूर्वाधार विकास कार्यालयबाट चाहिँ 2077 सालमा सम्झौता भएर चाहिँ 2081 साल 4 महिना 2 गते सम्पन्न भएको हो। र यो योजना तपाईँको चाहिँ I.D स्वर्णिम जेबी काठमाडौँ बसन्त बुढाथोकीले लिनुभएको हो। आज उहाँको प्रतिनिधि भूपाल श्रेष्ठज्यू पनि उपस्थित हुनुभएको छ। र त्यसै गरी यो पुलको कुल लम्बाइ चाहिँ 170.20 मिटर र कुल लागत 1,88,71,000 भ्याटसहित रहेको छ। र यो चाहिँ योजनालाई हाम्रो यो क्षेत्रमा अत्यन्तै आवश्यक परेकोले यहाँका सबै राजनीतिक दलले, यहाँ समाजसेवीज्यूहरूले चाहिँ दुईटा पालिका र पूर्व राजकुमार ओझा माननीयज्यू लगायत डाक्टर सुनिल शर्मा लगायत ज्ञानेन्द्र सुवेदी लगायत सबै पक्षबाट चाहिँ माग भइकन यो योजना यहाँ आएको हो। र बिचमा पनि यो योजना चाहिँ सुरु हुँदै गर्दाखेरि विभिन्न ठेकदारज्यूबाट चाहिँ ढिला सुस्ती भएको कारणले पनि उहाँहरूलाई माननीयज्यूहरूलाई हामीले बारम्बार फलोअप गऱ्यौँ, लु तपाईँहरूले पनि त्यहाँ भनिदिनुपर्छ, यो योजना समयमै चाहिँ सकिनुपर्छ भनेर गरेका थियौँ। र यो योजना, यो झोलुङ्गे पुलको नाम पनि तपाईँको केराबारी-बेलबारी मितेरी झोलुङ्गे पुल नामाकरण गरिएको छ। र यो योजनालाई समयमा सम्पन्न गराउनका निम्ति आज हाम्रो प्रमुख अतिथि डाक्टर सुनिल शर्मा, त्यसै गरी अन्य माननीयज्यूहरू लगायत सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नु, समन्वय गरिदिनु भएकोमा आयोजक तर्फबाट धन्यवाद व्यक्त गर्दै यो विषयमा चाहिँ आफ्ना केही विचारहरू राख्नका लागि म आजको प्रमुख अतिथि डाक्टर सुनिल शर्मालाई आग्रह गर्दछु।
अब अघि गोपालजीले सबै भनिसक्नु भएकै छ झोलुङ्गे पुलको बारेमा। त अब कमसेकम यहाँ आएर गाउँमा अब उद्घाटन गर्ने शुभ अवसर जुरिया छ, त्यो अवसर पनि तपाईँहरूले नै जुराइदिनु भएको हो। त्यसको निम्ति तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र मैले भन्नुपर्ने कुरा चाहिँ अर्को के छ भने इम्पोर्टेन्ट कुरा, यो तटबन्धनमा पनि हामीले बजेट केन्द्रबाट बजेट यसमा चाहिँ जो अब पठाउने गरी एलोकेट गरेको थियो अघिल्लो आर्थिक वर्षको अर्थमन्त्री वर्षमान पुँजी हुँदाखेरि। अब त्यसको चाहिँ अहिले मैले भर्खर बुझ्दाखेरि चाहिँ फेरि बजेटको सुनिश्चितताको निम्ति अर्थमा फाइल रोकिया छ भनेर भनेको छ। अब म काठमाडौँ जाने बित्तिकै त्यसमा पहल गर्छु र तपाईँहरूको सदा सर्वदा तपाईँहरू सबैको आशीर्वाद, तपाईँहरूको सहयोग, तपाईँहरूको सदिच्छा हामीमाथि रहिरहोस्। र हामी पनि इमान्दारितापूर्वक तपाईँहरूले थाहा पाउनु भएकै छ, मैले त अझ सांसद भएपछि तलब भत्ता केही खाएको छैन, सकेको गरेको छु। अब देशै गरिब छ, के गर्नुहुन्छ होइन, भाँडा पैसा छैन, अनि अलिक ठुला ठुला नेताले अलिक बढी बढी आफ्नातिर लगिहाल्छन्। अब हामीले सके जति ज्ञानेन्द्र हामी सबै मिलेर फेरि यो क्षेत्रको एउटा राम्रो विशेषता के हो भने अब यहाँको मेयर, यहाँको उपमेयर, प्रदेश सभाको सांसद, प्रदेश सभाको सांसद हामीले कोअर्डिनेसन गरेर मिलेरै काम गरिरहेका छौँ र इमान्दारितापूर्वक तपाईँहरूको पक्षमा गर्छौँ भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद।
अहिले आफ्नो विचारहरू राख्ने क्रममा चाहिँ विचारहरू राख्दै आजको यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिनका लागि चाहिँ बेलबारी 1 का वडाध्यक्ष आदरणीय मणि पुलामी मगरज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। हवस् त, जय नेपाल।
सबैमा नमस्कार, म मणि पुलामी मगर, बेलबारी 1 वडाध्यक्ष र आजको यस बेलबारी 1 र केराबारी गाउँपालिका 9 जोड्ने मितेरी झोलुङ्गे पुलको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, साथै यहाँ उपस्थित हुनुभएका बेलबारी नगरपालिकाको उपप्रमुख नितु थापाज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि लगायत विभिन्न नेतृत्वगणहरूलाई र समाजसेवी र बुद्धिजीवी वर्ग र युवा साथी इष्टमित्रहरूलाई फेरि पनि हार्दिक नमस्कार गर्न चाहे। र अहिले जुन कुरा अहिले जुन झोलुङ्गे पुल संरक्षण भएको छ, यसमा करोडौँको लगानी भएको छ र यसलाई बनाइ त सकिएको छ, तर यसलाई सुरक्षा दिने कुराहरूमा अहिले कुनै पनि योजनाहरू नभएको कारणले गर्दाखेरि म हाम्रो माननीयज्यू हुनुहुन्छ, प्रदेश माननीयज्यू कारणवश उहाँहरू स्वास्थ्यको उसले गर्दा आउनु भएको छैन, उहाँसँग पनि औपचारिक रूपमा कुराहरू हुँदैछ र अझै पनि अहिले माननीयज्यू हुँदाहुँदै पनि यो संरचना बनिसकेको छ। यो संरचनालाई अब सुरक्षा दिने कसरी दिने भन्ने कुराहरूमा यसलाई तटबन्धन गर्ने कुरा एउटा ध्यान आकर्षण गराउन चाहन्छु। साथै उहाँले गरेको यो झोलुङ्गे पुल संरक्षण गर्नुभएको छ, यो झोलुङ्गे पुललाई अँध्यारोलाई अझै उज्यालो बनाइदिनुहुन्छ भन्ने आग्रहका साथ आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार। उद्घाटन हुँदै समापन भएको
एउटा प्रमाणपत्र छ ल, अघि यो योजना सम्पन्न गराउनका लागि उहाँले पनि ठुलो सहयोग गर्नुभएकोले यो चाहिँ ठेकेदार प्रतिनिधिलाई चाहिँ उहाँको साथी भएकोले चाहिँ उहाँलाई हस्तान्तरण गर्दछु प्रमुख अतिथिलाई।
भिडियो बनाऊ, भिडियो।
योसँग
ल ल
ईशानलाई फोटो है।
यसलाई माथि अल्झाइदिनु न दिदी, उँभो माथि अल्झाइदिनु न दिदी, हो त माथि यसमा हो त्यहाँ।
खै हाम्रो लोकेश कता गयो?
अध्यक्षज्यू चाहिँ कहाँ जानुभयो हौ?
अलि ब्याग जानु त अलिकति उयो छ हिँड्ने।
अलि ब्याग जानु तपाईँ।
तपाईँ त आउनु के छोड्ने दाइ।
यो
छोडिएर नि छोडिएर।
ल बाई।
छोडिएर अरे।
देखिनु त देखेँ नि,
पारीसम्मै जानु पर्थ्यो होला।
बिरामीलाई हेर्नु हुने मान्छे उहाँ नै हो है। ल।